A different person. If you are sorrowful, addicted, afflicted, you will not be like that. You are a different person. Amen.
4 Piece प्याज,
You are.
3 टमाटर, यसमा 4वटा प्याज, 3टा टमाटर, आफूलाई चाहिने धनियाँ, पुदिना, अदुवा, 4 पिस चिल्ली, 3 कप चामल वास गरेर राखेको लाई थोरै गरम गरेर यसमा मरिच, ल्वाङ, दालचिनी एन्ड लास्टमा तेजपत्ता, आधी घिउ एन्ड आधी तेल हालेर अब यसलाई एकछिन यसलाई फ्राई गर्ने। ग्यासलाई लोमा राख्ने। प्याज यसलाई प्याज एकछिन फ्राई गर्ने। प्याजलाई एकछिन अब फ्राई गर्ने, ब्राउन ब्राउन बनाएर। लसुन र अदुवाको पेस्ट। प्याज ब्राउन भएपछि 2 चम्चा अदुवा लसुनको पेस्ट हालेर फ्राई गर्ने। यसलाई राम्रोसँग फ्राई भएन भने यसको टेस्ट आउँदैन, त्यही कारणले अब यसमा अलिकति नुन हालेर यसलाई मिक्स गरेर फ्राई गर्ने। मिक्स गरेर अब यसलाई फ्राई गर्ने। अदुवा लसुनको पेस्ट हालिसकेपछि यसलाई अन्दाजी अब हल्का यसलाई ब्राउन ब्राउन बनाउने। यसमा chilli powder, turmeric powder and coriander powder. अदुवा लसुनको पेस्ट पनि पाक्यो। अब यसमा 1 चम्चा बेसार, चिल्ली धुलो खुर्सानी, 2 चम्चा धनियाँको धुलो, कोरिएन्डर पाउडर, यसलाई मिक्स गरेर एकछिन पकाउनु। यसलाई पकाएपछि अब टमाटर, काटेर राखेको टमाटरलाई हालेर यसलाई पकाउने। अदुवा एकछिन यसलाई पकाउने। यसमा अलिकति पानी हालेर यसलाई पकाउने। एकछिन यसलाई छोपेर टमाटरलाई पकाउनु पर्छ। टमाटर अलिकति पाकिसकेको छ। मेबी 10 मिनट जति पकाउनु। धनियाँ, पुदिना एन्ड हरियो खुर्सानी त्यसमा हालेर मिक्स गर्ने। यसलाई मिक्स गर्नु पर्यो। 900 ग्रामको चिकन, एउटा आलु, 1 चम्चा अदुवा लसुनको पेस्ट एन्ड दही एन्ड सल्ट, नुन मिक्स गरेर 1 घन्टा फ्रिजमा राख्ने। मेल्ट गरेर राखेको चिकन अब यसमा हाल्ने। अब यस चिकनलाई मिक्स गर्ने। मिक्स भएको अब 10 मिनट यसलाई छोपेर कुक गर्ने, पकाउनु पर्छ। 10 मिनट यसलाई पकाएर चामललाई क्लिन गरेर यसलाई ड्राई गर्ने, यसमा पानी हुनु भएन। 10 मिनट राखिसकेपछि अब यसमा चावल हाल्नुपर्छ। चामल मिक्स गर्ने। चावलमा मिक्स गर्ने र पकाउने। 4 कप गरम पानी हाल्नुपर्छ। 3 कप चामल, 4 कप गरम पानी। 4 कप तातो पानी। अब उमालेर राखेको पानी यसमा हालेर मिक्स गर्ने। टमाटर आदि कागती निचारेर हाल्ने। छोटा ग्यासलाई सानो बनाउने, सानो फ्लेममा राखेर यसमाथि तावा राख्ने। तावाको माथि यो पकाएको बिरयानीलाई राखेर पकाउने, किनभने यो डढ्नु भएन। यसलाई अब 15 मिनटसम्म खोल्नु हुँदैन। यसलाई यसरी नै राखेर पकाउने फ्लेम आगोमा। यो चाहिँ रायताको लागि तयारी हुँदैछ। एउटा प्याज, आधी टमाटर, एउटा हरियो खुर्सानी र एउटा काँक्रो ग्राइन्ड गर्ने। स्वाद अनुसार नुन। अब यसमा दही मिक्स गर्ने। यसलाई मेल्ट गर्ने। अब दुध मिक्स गर्ने। दुध दही हालिसकेपछि अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई चेक गर्ने। पानी सुकिसकेपछि अब यसलाई खोलेर राख्ने। हाम्रो पुलाउ, चिकन पुलाउ रेडी भइसकेको छ। अब यसलाई खुल्लै राख्ने।